नमस्कार, म कोनिका घिमिरे। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। यस्तै यस्तै कार्यक्रमहरू हेर्नको लागि please subscribe our channel. Thank you.
नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल वैशाख 9 गते, 22 अप्रेल 2017 शनिबार। लागौँ राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, मधेसी मोर्चा सहमति नजिक, सरोकार सम्बोधन गर्न सत्तारूढ दल र मोर्चाको 4 सदस्यीय कार्यदल। संशोधन परिमार्जनको खाका आज। संशोधनमा के चाहेको छ मोर्चाले, प्रधानमन्त्रीले जनाए प्रतिबद्धता। मतपेटिका धमाधम जिल्ला जिल्लामा, 25 जिल्लामा पुग्यो मतपेटिका, धमाधम पठाइँदै यी सामग्रीहरू। 744 स्थानका तहका लागि आवश्यक पर्ने 48,000 मतपेटिका आयोगले धमाधम जिल्ला पठाउन सुरु गरिसकेको छ। कालीकोटमा पहिरो खस्दा 4को मृत्यु। जिल्लाको मुख्य व्यापारिक केन्द्र जिते बजारमा पहिरो खस्दा 4 जनाको मृत्यु भएको छ। हिजो अपराह्न, बिहिबार अपराह्न 6 बजे अविरल वर्षासँगै आएको पहिरोमा परी एकै परिवारका 304 जनाको मृत्यु भएको हो। 98 जाति अल्पसंख्यक सूचीमा। विश्व बैंकद्वारा नेपालको प्रशंसा, आर्थिक वृद्धिदर उच्च बनाएको भन्दै नेपाली टोलीलाई बधाई लगायतका समाचारहरू आजको नयाँ पत्रिकामा छापिएको छ। त्यसैगरी मैले लिएको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, मोर्चा लचिलो चुनाव सर्न सक्ने। मोर्चाका शर्त, मधेसमा स्थानीय तहको संख्या थप्नुपर्ने, स्थानीय निकायको प्रान्तको मातहतमा हुने प्रस्तावना संशोधन, विशेष र स्वायत्त क्षेत्र प्रदेशको सीमाङ्कन निर्वाचन अघि नै टुङ्गो टुङ्गो, बहुभाषिक धारा 274 को उपधारा 4, 5 र 6 र 7 परिमार्जन, निर्वाचन 2 साता सार्नुपर्ने। सत्ता गठबन्धन मोर्चा वार्ता आज। न्यायपालिकामा आत्मसमीक्षाको खाँचो, सार्वजनिक रूपमा प्रकट भएका टिप्पणीबाट म व्यक्तिगत रूपमा चिन्तित छु, गोपाल पराजुली सर्वोच्चका न्यायाधीशको भनाई लगायतका समाचारहरू आजको अन्नपूर्ण पोस्टमा छापिएको छ। यहाँ हामी अन्नपूर्ण पोस्टकै फुर्सदको कुराकानीमा सन्दर्भ रिमाल जन्म शताब्दीको बारेमा यहाँ छापिएको छ। एउटा हुरी चल्यो। गोपाल प्रसाद रिमाल छोटो राजनीतिक जीवनमै विश्वेश्वर प्रसाद कोइराला बराबरीको हैसियत राख्थे। आफ्ना समकालीनहरूमा उनी एक अङ्ग्रेजी आख्यानकारहरू सरह फर्स्ट एमोङ the equals थिए पनि अरविन्द रिमालले यहाँ गोपाल प्रसाद रिमालको बारेमा चाहिँ जानकारीहरू दिएको समाचार छ। त्यसैगरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, सहमतिको नजिक मोर्चा सरकार, समझदारीको मोटामोटी रूपहरू, संशोधन विधेयक परिमार्जन सहित फास्ट ट्र्याकबाट पारित गर्ने, मोर्चा चुनावमा आउने, स्थानीय तहको संख्या बढाउनु पर्ने भए दुई चरणमा निर्वाचन, मोर्चा निर्वाचनमा आउने भए संशोधन एमाले रसिलो भन्ने अपेक्षा, मोर्चा भन्छ छलफल अनुसार मस्यौदा आए आज निर्णायक वार्ता हुन्छ। राष्ट्रपति 5 दिने भारत भ्रमण गरी स्वदेश फिर्ता। कहाँ गयो पुनर्निर्माण आएको सहयोग, महाभूकम्पको 2 वर्ष पीडित राजनीतिक चेपुवामा लगायतका समाचारहरू आजको कान्तिपुर दैनिकमा छापिएको छ। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, राष्ट्रपति स्वदेश फिर्ता, दिल्ली सन्देश। भारतको 5 दिने राजकीय भ्रमण पुरा गरी शुक्रबार राति स्वदेश फिर्ता भएकी राष्ट्रपति विद्यादेवी भण्डारी त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा हामी यहाँ तस्बिर पनि देख्न सक्दछौँ। निर्वाचनमा मोर्चा लचक, संशोधन विधेयक परिमार्जन गर्न कार्यदल, प्रदेश 2 मा स्थानीय तह थप्नु पर्ने, थपिएका स्थानीय तहमा देशभित्रै निर्वाचन। उम्मेद्वार मतदाता केन्द्रित सुरक्षा रणनीति, भोलिसम्म मतपत्र बाहेक आवश्यक सामान ढुवानी हुने। सिरियामा अमेरिकाको आक्रमण किन? कोरियाली प्रायद्वीपमा बढ्दो द्वन्द्व र समाधान, भूकम्प प्रभावितलाई घर किन थप 2 लाख। निर्वाचनले जोडेको नेतृत्व, मधेसी दलबीच एकतापछि 6 जना अध्यक्ष मात्र एक ठाउँमा आएनन्। उनीहरूले तराई मधेस शब्द नै पार्टीमा नराखी नयाँ पार्टी गठन गरेका छन् र छाता चिन्ह लिएका छन्। अब हेर्नु छ मधेसको राष्ट्रिय राजनीति। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। सनसनीपूर्ण समाचार र हरेक खबरको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर साझा भिजन टिभी टाइप गर्नुभयो भने हाम्रो च्यानल देख्नुहुनेछ। त्यसलाई सब्सक्राइब गर्नुभयो भने हाम्रा प्रत्येक गतिविधिहरू तपाईँले हेर्न सक्नुहुनेछ र हामीलाई तपाईँले एपमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँको मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभयो भने हाम्रो एप सजिलै डाउनलोड गर्न सक्नुहुनेछ र हामी प्रत्येक अपडेट तपाईँहरूलाई नोटिफाई गर्नेछौँ र हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई यति नै, बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।
नमस्कार, म कलाकार सुजिता थापा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। यस्तै यस्तै विविध र मनोरञ्जन दिनका लागि प्लिज सब्सक्राइब our channel.